नमस्कार, म यो पुस्तक मेला आयोजक समितिको पक्षबाट म अमृत सुब्बा, म DLO Darjeeling, district library officer Darjeeling. र यो आजदेखिको सुरु भएको 29औं वार्षिक दार्जिलिङ जिल्ला पुस्तक मेला हो। यो आजदेखिको लिएर 27 तारिकसम्म हुनेछ, 5 दिने। र यो पुस्तक मेलामा चाहिँ आज चाहिँ हाम्रो 32वटा स्टल रहनु गएको छ भने दिल्ली, कोलकाताबाट अनि सिलगढी, कालिम्पोङ, दार्जिलिङका स्थानीयहरू पनि छन् हाम्रो। र यो पुस्तक मेला 5 दिने भित्रमा चाहिँ हामीले पुस्तक मेला मात्रै यो नगरेर हामीले सधैँ चाहिँ विभिन्न कार्यक्रमहरू पनि राखेका छौँ, साहित्यिक कार्यक्रमहरू। हाम्रो नानी विशेष गरी यो पुस्तक मेलामा स्टुडेन्ट ओरिएन्टेड, विद्यार्थीलाई केन्द्र गरेर हामीले कार्यक्रमहरू बनाएका छौँ। जस्तै माने विद्यार्थीहरूको लागि क्रिएटिभ राइटिङ भन्छ एउटा, विद्यार्थीहरूको लागि हामीले पोइट्री कम्पिटिसन कलेज र स्टुडेन्ट लेभल दुइटैको लागि दुईजनाकै माने लेभल हेरेर हामीले गरेका छौँ भने उनीहरूको लागि हामीले एउटा गर्ल्स स्टुडेन्ट्सको लागि विशेष गरी 25 तारिक हामीले एउटा यो ह्युमन ट्राफिकिङमा एउटा जनचेतना कार्यक्रम पनि राखेका छौँ, जसमा हाम्रो मार्गबाट निर्णय जोन छेत्रीज्यू हुनुहुन्छ। अनि त्यस पुस्तक मेला मात्रै माने प्रोग्राम मात्रै नगरेर हामीले बुक लन्चको कार्यक्रमहरू पनि छ। हाम्रोमा 6वटा बुक लन्चको कार्यक्रमहरू छ। र त्यो बाहेक चाहिँ हामीले वर्कसपहरू, जस्तै वर्कसप भन्दा पनि क्रिएटिभ राइटिङमा छ हाम्रो, यो सिट एन्ड ड्र कम्पिटिसन छ एउटा। लगायत हामीले आजको यो नेपाली भाषा सङ्कटमा भन्ने एउटा जुन चाहिँ हाम्रो बुक फेयर कमिटीले हामीलाई दियो, सङ्कटमा भन्दाखेरि पनि हाम्रो सङ्कटमा परिहालेको त होइन, तर अब कतिवटा स्टुडेन्टमा आज त्यो रहेको छ, त्यो तपाईँहरूको नजरमा पनि होला है, कतिले यो चलाउने, कतिवटा यो माने नचलाउने भन्ने थोप्लाको कुरा। यो विषयमा पनि एउटा यो बुक फेयरकै जमर्को पारेर, बुक फेयरकै छेक पारेर उहाँहरूको पर्मिसनले नै भनौँ, उहाँहरूको आग्रहले नै हामीले एउटा समीक्षा कार्यक्रम, एउटा प्यानल डिस्कसन पनि राखेको छौँ। र सबै च्यानल मार्फत सबैलाई हेरिरहनुभएका दर्शकवृन्दलाई यस पुस्तक मेलाको बढाइदिनुहोस्, आइदिनुहोस्। यसमा मिनिमम 15%देखिको माथि डिस्काउन्टमा किताब पाउनुहुनेछ र एउटै प्लेटफर्ममा सबै थरीका किताबहरू, पुस्तकहरू हामीले यहाँ उपलब्ध गराउने कोसिस गरिरहेका छौँ र अन्य आउने दिनमा पनि गर्नेछौँ र आइदिनुहोस् भन्ने सबैलाई म निवेदन टक्राउँछु तपाईँहरूको तर्फबाट।
जुन तपाईँले प्यानल डिस्कसनको कुरा गर्नुभयो, राख्नुभएको छ भने यस एक्सपर्टहरू कता कताबाट बोलाउनु भएको छ?
एक्सपर्ट्सहरू हामीले दार्जिलिङकै छ, दार्जिलिङ, हाम्रो सिलगढी, माने एक्ज्याक्टली म नाम तपाईँहरूलाई पढेर नि है, त्यो राम्रो होला। आज 23 तारिकको दिन चाहिँ हाम्रो एउटा नेपाली लिट्रेचरमा छ, नेपाली साहित्य हिजो र आज भन्नेमा, त्यो चाहिँ छ हाम्रो प्यानल डिस्कसनमा केवल चन्द्र लामा, उहाँ एउटा वरिष्ठ हाम्रो गीतकार हुनुहुन्छ होइन, साहित्यकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ। उदय थुलुङ जो मङ्पुबाट हुनुहुन्छ, एउटा वरिष्ठकार साहित्यकारै हुनुहुन्छ। हाम्रो पल्लवी राई हुनुहुन्छ, उहाँ कवि। साथै यस कार्यक्रमलाई मोडरेट गर्नुहुन्छ हाम्रो विनोद प्रधानज्यू, जो माने लरेटो माने साउथफिल्ड कलेजको एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ। र त्यो प्रोग्राम चाहिँ आज रहेको छ।
यहाँहरू सबैलाई म केवल चन्द्र लामाको तर्फबाट हार्दिक हार्दिक अभिवादन टक्राउँदछु। र म अहिले दार्जिलिङको क्यापिटल हल थिएटर हलमा म यहाँ उपस्थित छु, जहाँ आजदेखि आगामी 5 दिनसम्म पुस्तक मेलाको आयोजन गरेको छ। र बिहान आएर मैले यहाँ पुस्तक मेला डुले र मलाई के लाग्यो भने यसपालिको पुस्तक मेला आयोजन अत्यन्त भव्य लाग्यो। विभिन्न प्रकारका पुस्तकहरू तपाईँहरूले यहाँ पाउनुहुनेछ। नेपाली पुस्तक मात्र नभएर अन्य भाषाका अन्य ठाउँबाट आएका पुस्तकहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ। मैले त यहाँ धेरै धेरै पुस्तकहरू भेटेँ, पाएँ र कतिपय हाम्रा नेपाली अप्राप्य पुस्तकहरू पनि पुनर्मुद्रण भएर यहाँ आएको सुखद समाचार हजुरहरूसँग साझा गर्न चाहन्छु। र मलाई के लाग्यो भने हामी साहित्य प्रेमीहरूले, पुस्तक प्रेमीहरूले आजदेखि 5 दिनसम्म लगातार चलिरहने यस पुस्तक मेलालाई मेलाकै रूपमा लिएर यहाँ आउनै पर्ने रहेछ भन्ने जस्तो लाग्यो। र यस पुस्तक मेला अत्यन्त भव्य, विभिन्न प्रकारका पुस्तकहरू हाम्रा दार्जिलिङ, खरसाङ, कालेबुङका प्रकाशकहरू बाहेक हाम्रा महकुमा, कालेबुङ महकुमादेखि बाहिरका पुस्तक प्रकाशकहरू पनि यहाँ आएर आफ्ना आफ्ना स्टल सजाउनु भएको छ। र म फेरि पनि यहाँहरूलाई यस भव्य पुस्तक मेलामा आइदिनु हुन आग्रह गर्दछु। धन्यवाद।
तपाईँ पुस्तक मेलामा घुम्नुभयो है, कस्ता कस्ता के किताबहरू चाहिँ, पुस्तकहरू चाहिँ यहाँनिर पाठकवर्गहरूले चाहिँ त्यो आनन्द त्यो खरिद गर्नु सकिन्छ?
जस्तो हाम्रो 1986 किताब कसको, अनि लेखनाथको किताब, त्यसमाथि मौलोको पुनर्मुद्रण है, त्यस्तै थुप्रै थुप्रै किताबहरू यहाँनिर जो किताबहरू चाहिँ अहिले अप्राप्य भइसकेको छ ती पुस्तकहरू, छुदेन काबिमोका पुस्तकहरू यहाँ तपाईँहरूले सहजता साथ पाउनुहुनेछ। साथै कविताका पुस्तकहरू पाउनुहुनेछ। साथै तपाईँहरूले आलोचना समालोचनाका पुस्तकहरू पनि पाउनुहुनेछ। र समग्रमा भन्नु हो भने तपाईँहरू अत्यन्त सन्तुष्ट भएर यहाँबाट फर्किनुहुनेछ।
यहाँनिर काठमाडौँको स्टल पनि देखिने है, काठमाडौँबाट राखेको स्टलहरू पनि देखिने, त्यो स्टलहरूमा चाहिँ के के थियो?
म त्यहाँ जान पाएको छैन अहिले काठमाडौँको स्टलमा, म त्यहाँ अवश्य जानेछु, समय पाएको छुइनँ र म काठमाडौँको स्टलमा गएर त्यसबारे अहिले केही भन्न सक्दिनँ।
पाठकवर्गहरूलाई के अपिल गर्नुहुन्छ?
पाठकवर्गलाई अपिल गर्ने त के हो, हामी पाठकवर्गलाई यति मात्रै भन्न सक्छौँ, पढिदिनुहोस्, पढिदिनुहोस् अनि फेरि पनि पढिदिनुहोस्।